पछिल्लो 24 घण्टामा 350 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3538 PCR परीक्षणमा 198 जना र 3558 एन्टिजेन परीक्षणमा 152 जना गरी 350 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 4 जनाको मृत्यु भएको छ। त्यस्तै 1272 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 13,357 रहेको छ। नेपाल आयल निगमले डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य बढाएको छ। शनिबार रातिदेखि लागू हुने गरी डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य लिटरमा 3 रुपैयाँले बढाइएको निगमले जानकारी गराएको छ। यसअघि माघ 18 गते निगमले मूल्य बढाएको थियो। नयाँ मूल्य वृद्धिपछि अब पेट्रोलको मूल्य लिटरमा 145 रुपैयाँ पुगेको छ भने डिजेल र मट्टीतेलको मूल्य 128 रुपैयाँ पुगेको छ। निगमका सहायक प्रवक्ता पुष्कर कार्कीका अनुसार शनिबार रातिदेखि लागू भएको पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य हालसम्मकै उच्च हो। काठमाडौँ स्थित अमेरिकी दूतावासले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अनुमोदन गर्ने वा नगर्ने निर्णय गर्ने अधिकार नेपालकै भएको बताएको छ। शनिबार विज्ञप्ति जारी गरी अमेरिकी दूतावासले भनेको छ, नेपाली नेताहरूले एमसीसीको अनुमोदन गर्छन् या गर्दैनन् भन्ने निर्णय नेपालले नै गर्ने हो। एउटा सार्वभौम लोकतान्त्रिक मुलुकका रूपमा र यो केवल नेपालको निर्णय हो। नेपाल र अमेरिका बीचको यो साझेदारीले नेपालमा रोजगारी र पूर्वाधार विकासमा सहयोग पुग्ने र नेपालीहरूको जीवन स्तरमा सुधार हुने पनि दूतावासले विज्ञप्तिमा उल्लेख गरेको छ। यो परियोजनाका निम्ति नेपाल सरकार र नेपाली जनताबाट नै आग्रह गरिएको हो र यसलाई पारदर्शी रूपमा गरिबी न्यूनीकरण गर्ने तथा नेपालको अर्थतन्त्रमा वृद्धि गर्ने किसिमले तयार पारिएको छ, विज्ञप्तिमा भनिएको छ। विश्व हिन्दू महासंघका उपाध्यक्ष शङ्कर खराल राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेका छन्। शनिबार पोखरामा आयोजित कार्यक्रममा खराल सहितका नेता कार्यकर्ता राप्रपामा प्रवेश गरेका हुन्। खराल सहित राप्रपा प्रवेश गर्नेहरूलाई अध्यक्ष राजेन्द्र लिङ्देन र वर्तमान अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले स्वागत गरेका थिए। कार्यक्रममा राप्रपाका अध्यक्ष लिङ्देनले नेपाली काङ्ग्रेस, नेपाली एमाले, नेकपा माओवादी केन्द्र दल एउटाको विकल्प अर्को हुन नसक्ने भन्दै राप्रपा वैकल्पिक शक्ति भएको दावी गरेका छन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाको युवा संगठनले एमसीसी सम्झौताको विपक्षमा मतदान गर्न रूपन्देहीका संघीय सांसदहरूलाई पत्र पठाएको छ। एमसीसी राष्ट्रघाती भएकाले संसदमा पेश भएको अवस्थामा सम्झौताको विपक्षमा भोट गर्न आग्रह गर्दै रूपन्देहीका 7 जना सांसदलाई पत्र बुझाएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले परराष्ट्र नीतिमा आँच पुग्ने कुनै काम गर्न नदिने बताएका छन्। शनिबार बानेश्वरमा बसेको स्थायी कमिटी बैठकमा अध्यक्ष नेपालले अमेरिकी सहयोग परियोजना एमसीसी बारे अमेरिका र चीनको अभिव्यक्ति गम्भीर रहेको बताएका छन्। टी20 विश्वकप ग्लोबल क्वालिफायर अन्तर्गत समूहको आफ्नो दोस्रो खेलमा नेपालले फिलिपिन्सलाई 136 रनले पराजित गरेको छ भने लगातार दोस्रो जितपछि नेपाल सेमिफाइनल नजिक पुगेको छ। कमजोर देखिएको फिलिपिन्समाथिको विशाल जितमा नेपालले केही कीर्तिमान समेत बनाएको छ। नेकपा एकीकृत समाजवादीले सहमति जुटेमा अमेरिकी सहयोग परियोजना एमसीसी संसदमा पेश गर्न दिने निर्णय गरेको छ। शनिबार नयाँ बानेश्वरमा बसेको स्थायी कमिटी बैठकले सहमति जुटेमा एमसीसी पेश गर्न दिइने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाले बताएका छन्। राप्रपा छाडेर राप्रपा नेपाल घोषणा गरेका कमल थापाले आफूले विगतमा गल्ती गरेको भन्दै माफी मागेका छन्। शनिबार राप्रपा नेपालको घोषणा गर्दै उनले 5 वर्ष यता आफूहरूले बाटो बिराएको र धेरै गल्ती गरेको बताएका छन्। पार्टी ठूलो बनाउने नाममा असहज र अस्वाभाविक सम्झौताहरू गर्नु र पटक पटक सरकारमा जानु गल्ती भएको उनको भनाइरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आगामी वैशाख 1 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु हुने बताएका छन्। उक्त विमानस्थल निरीक्षणका लागि भैरवा आइपुगेका उनले यस विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु भए यहाँका नागरिकहरूलाई सहज हुने बताएका छन्। भारतसँग सिधा मार्गको अनुमतिका लागि पहल भइरहेको जानकारी दिँदै उनले केही महिना पहिले आफू भारत भ्रमणमा गएको बेलामा त्यहाँका नागरिक उड्डयन मन्त्रीसँग सिधा उडान अनुमति माग गरेकोमा त्यहाँका मन्त्री सकारात्मक देखिएकाले यो समस्या चाँडै समाधान हुने उल्लेख गरेका छन्। भारतबाट आयात भएका फलफूल तथा तरकारीमा विषादी पाइएको छ। भारतसँग सीमा नाकामा रहेका 7वटा विषादी अवशेष द्रुत परीक्षण प्रयोगशालामा पछिल्लो 3 महिनामा भारतबाट आयात गरिएका फलफूल र तरकारीको 6वटा नमुनामा खान नहुने विषादी प्रयोग भएको पाइएको हो। नेपाल भित्राइएका 18,826वटा नमुनाको परीक्षण गर्दा जुनार, केरा, चुकन्दर, चिकु तथा आलुको 6वटा नमुनामा खान नहुने रासायनिक विषादी प्रयोग भएको पाइएको छ। प्रेमीसँग योजना बनाएर पतिको हत्यापछि श्रीमतीले नै प्रहरीमा खोजी गरिदिन प्रहरीमा निवेदन दिएको घटना सार्वजनिक भएको छ। दाङको राप्ती गाउँपालिका वडा नम्बर 3 बसन्तपुरकी 50 वर्षीय उमादेवी चौधरीले आफ्ना पति 54 वर्षीय लब्डेन चौधरी हराएको भन्दै प्रहरीमा खोजी गरिदिन भन्दै निवेदन दिएकी थिइन्। ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिर जानका लागि केबल कार निर्माण हुने भएको छ। पर्यटन विकासको उद्देश्यले पाथिभरा देवी दर्शन केबल कार प्रणालीले केबल कार निर्माणको प्रक्रिया अगाडि बढाएको हो।